धार के अरे 5 किलोको 200 रुपियाँ हो उहाँ।
नत्र सस्तो पायो भने लिएर जानुपर्छ है।
अँ, धेरै नलागे नि 5-7 हजार, 5-7 किलो लानु पर्ला।
अँ हुन्छ।
हजुरलाई नि सोखिन त है। म
यो नयाँ ठाउँ हुँदाखेरि रमाइलो लाग्छ। हामी चाहिँ आलु हेर्न जाँदैछौँ है साथी हो। आलु यहाँ ढिकुरे बेसीमा के गर्छ, ढिकुरे बेसीमा आलु छ अरे, सस्तो पाइन्छ अरे भनेर यहाँ आलु खोज्न हिँड्दैछौँ।
ढिकुरे बेसी।
अब के छ कस्तो छ हेरौँ। यहाँ चाहिँ आलु सस्तो पायो भने चाहिँ उठाएर लिएर जानु पऱ्यो होइन सर?
अँ, अलिअलि यसो।
ल बाबा आलु अलिकति चाहिएको छ, आलु अलिकति चाहिएको छ, हामीले हेर्नुहुन्छ हुँदैन तपाईँले खाने आलु? त्यही त फेरि रिसाउनु होला होइन, बारीमै आयो भनेर। किलो कसरी छ बाबु यो आलु?
हजुर 25
किलो कसरी छ? 2500? 20मा आउँदैन?
20मा त आउँदैन।
ल 2500 दिनुहोस्, 2500 दिनुहोस्। हामीलाई कति किलो जति लैजाउँ?
मलाई म नि लान्छु एक दुई जति।
होइन यही लैजाउँ न, एकै ठाउँ लगे पुगिहाल्यो नि।
हो कति चाहिन्छ?
एकै ठाउँ लैजाउँ, एक बार लैजाउँ, एक बार लैजाउँ, त्यसैले बाँडेर लैजाउँ होइन त?
हुन्छ एक बोरा लैजाउँ न, अनि त्यसैलाई हामीले बाँडेर अनि बाँड्नु।
हो, एक बोरामा कति 60 किलो हुन्छ हाम्रो चाहिँ
अँ त्यसैले बाँडौँ,
हिजो काल कस्तो मिठो लाग्यो कि
कति तपाईँहरू कति हालिन्छ?
यो टिक्ने आलु त यो टिक्छ नि होइन सर?
एकदम ठिक छ,
कुहिँदैन नि हामीहरू स्टक गरेर खाँदाखेरि।
कुहिँदैन।
ए ल हुन्छ बुबा,
यो आलु मिठो पनि छ त।
एक बार लैजाउँ बाबा।
होइन एक 20-30 किलो लैजाउँ न।
त्यो किलो कति हुन्छ बाबु त्यो एक बोरामा?
एक बोरामा त 60 किलो हुन्छ।
60 किलो हुन्छ? 60 हामीलाई धेरै चाहिँदैन, त्यो 30 किलोभन्दा बढी चाहिँदैन बाबु।
20-30 किलो भए पुग्छ बुवा? 30 किलो जति राखिदिनु है सर। ल
30 किलो राखिदिनु है बाबा।
ल है यता हेलो, हामी
त्यो कहाँ राखिदिनुहुन्छ? त्यही
यो घरमा, यो घर अगाडि
चाहिँ आलु
त्यही गोदाममा होइन त?
यो घर अगाडि,
किन्दै गरेको ठाउँमा नै आइसकेका छौँ है साथीहरू।
त्यो घर अगाडि
यो ठुलो घर अगाडि,
यो
त्यही त पुऱ्याउनु छैन, त्यहाँ पुऱ्याउनु छैन भने त्यो
आलु चाहिँ हामी यहाँ
यो ठुलो घर अगाडि हुन्छ।
ठुलो घर अगाडि गाडी त्यहीँ लिएर आउनु
किन्न आइरहेको छौँ। यो ढिकुरे बेसीमा आलु सस्तो हुन्छ भनेर होइन आलु किन्न हेर्न आइरहेको छौँ। जे होस् आलु चाहिँ यसरी खनिरहेको छ नि साथीहरू।
40 होला।
आलु चाहिँ
अँ त्यहाँ भेटाएको होइन बाबा?
त्यस्तो छ, ल
त्यो 30 किलो राखिदिनु।
यस्तो छ। यहाँ चाहिँ आलुहरू खनेर हामी चाहिँ आलुकै बारीमै आलु आएर आलु चाहिँ उठाउने कोसिस गरिरहेको छौँ है साथीहरू।
30 किलो कति पऱ्यो हिसाब गर्छु बाबा?
यहाँनिर के छ सस्तो छ भन्ने कुरा भयो।
750 पऱ्यो बाबु। यता आउनुहोस् त।
अब काठमाडौँभन्दा सस्तो र राम्रो पाइयो भने त किन नलाने त होइन, लिएर जाउँ न भनेर हामी चाहिँ आइरहेको छौँ यहाँ बुवाहरूसँग टक्क। अब आलु लिएर हामी यहाँबाट जाँदैछौँ।
दिनु 750 ट्याक्कै हो हिसाब गरेर चाहिँ होइन, यहाँ दिनु पर्छ।
पैसा म दिन्छु बुवा, कति भयो कति पर्न आएछ म दिन्छु, छोडिदिनु।
हजुर पहिला बढी किलो 750 होइन 30 किलो है त। 30 किलो भए पुग्छ हामी तिनजना।
पुग्छ।
धेरै मका नि आलु धेरै खाने छैन नि।
म चाहिँ हामीलाई चाहिँ आलु चाहिन्छ भने गरे के हुँदैन र भन्ने उदाहरण हाम्रो यो ढिकुरेमा एउटा पनि थाहा पाउन सक्छौँ।
तपाईँलाई आलु चाहिन्छ, म धेरै खान्छु। लु काउली कता छ त अब?
ल हेर्नु
काउली माथि भनेको
काउली कति चाहिने हो?
आलु यसरी,
काउली
काउली भयो हजुर।
बनाइदिनु
आलु यसरी।
त्यही त काउली 10 किलो 12 किलो जति काटिदिनु पऱ्यो।
ल
यहीँ तपाईँहरूको पनि छैन र काउली?
उयो हो, बाघ एउटै त हो नि।
त्यही त, यही त भयो होइन।
एउटै।
म त नदिनु
नेपालमा हामी मानिसहरू चाहिँ अब यहाँ नेपालमा केही हुँदैन केही छैन भनेर विदेश जाने गर्छन्।
काउली 10 किलो हालिदिनु, 10 किलो हाल्ने, 10 किलो कति पऱ्यो हिसाब गर्नु बाबु?
ल हेर्नु यहाँ आलु फलेको कति सजिलो गरी खन्दै हुनुहुन्छ उहाँले।
काउली 70 कति? 60।
60 होइन, 70 हो।
अझ 80 रुपियाँ लिन्थ्यो।
अझ 80सम्म त 80 थियो, 50 हो, एउटै हो यो बुवा।
एउटै हो, एउटै होइन। ए
ल यहाँ हेर्नुहोस् त आलु कसरी बसेको हुन्छ।
70
ल ल हेर्नु,
त्यो गएको
60 पर्छ।
ल अम्लाले
मौका
60
लारफार गर्ने बित्तिकै कति धेरै आलु निस्किन्छ। ल हेर्नुहोस्, नेपालमै बसेर पनि केही गर्नु सकिन्छ भन्ने उदाहरण यो हो।
भयो 10 किलो
हेर्नुहोस्, त्यसमाथि पनि ढिकुरे बेसी त एकदमै तरकारी हुने ठाउँ,
त्यही घरमै हो,
अगाडि जोडेको
एकदम
यो त्यही ठुलो घरमै हो।
ल भइहाल्यो।
राम्रो ठाउँ। त कस्तो छ सिस्टर, आलु खन्नलाई गाह्रो भएको छ?
हेलो।
छैन,
अँ।
हामी तल जान्छ, एकछिन गफ पनि
छैन, सजिलो छ?
सजिलो छ।
गर्नु पऱ्यो नि।
हेलो।
ओहो ल ल ल,
जाउँ
तपाईँहरूलाई कति आधी घन्टा 45 मिनटमा रेडी गर्नु?
अँ, भन्।
हुन्छ।
हाम्रो आलु कता आउने भयो बुवा?
आलु उति अगाडि आउँछ, आलु काउली अगाडि आउँछ होइन।
उतै आउने भयो? ए ल, कति कति डिमान्ड गर्नुभयो?
10 किलो काउली 30 किलो आलु।
अँ 30 किलो आलु। ल तपाईँले पनि पे गर्नुभएको छ, म गर्छु भन्ने थियो।
त्यति होइन है, त्यतिका हिँड्नु न तपाईँ, बढी कुरा नगर्नु।
ल ल जाउँ है त। ल हामी चाहिँ यहाँ आलु डिमान्ड गरेर पनि अघि बढिसक्यौँ है साथीहरू। ल।
हेलो साथीहरू, म चाहिँ आज नुवाकोटको बटारमा आएको छु होइन। यहाँ बटारमा चाहिँ मेरो आफन्तकोमा आएको छु कि बाबा बुवा र मम्मीलाई लिएर आइरहेको छु। यहाँ बुबा र मम्मीलाई ल्याउने आउने ठाउँमा चाहिँ यो नुवाकोटको बटारमा आएको होइन, यस्तो राम्रो विशेष यस्तो पिस ठाउँ रहेछ नि होइन, जो तपाईँहरूलाई हेर्नु आलुबारीहरू यस्तो दामी ठाउँ छ, पिसफुल छ होइन। दिदीबहिनीहरूले चाहिँ यहाँ बाइक चलाउँदै हुनुहुन्छ होइन। यस्तो राम्रो ठाउँ रहेछ कि कुरो नगर्नुहोस् न। आज फ्रेस भइरहेको छ। यहाँ चाहिँ हाम्रो आफन्तकोमा आउनुपर्ने काम भएर हामी आएको थियौँ। यो नुवाकोटको बटारमा चाहिँ एकदम राम्रो ठाउँ, पिसफुल ठाउँ होइन। कस्तो दामी भ्यूहरू छ कि यहाँ रहेछ कि भनेदेखि यो चाहिँ अब बेटर समारोहमा काठमाडौँभन्दा पनि एकदमै राम्रो ठाउँ। अनि यहाँको चाहिँ घाम पारिलो लाग्ने ठाउँ, अनि के अरे खेतीपाती पनि राम्रो, एकदम यहाँ बस्नेहरूलाई पनि एकदम आनन्द आउने ठाउँ रहेछ होइन। त्यसले गर्दाखेरि मैले चाहिँ भिडियो सुट गरिरहेको छु। यो ठाउँ चाहिँ मेरो लागि साह्रै मन परेको ठाउँ होइन, बस्नको लागि ठाउँ एकदम राम्रो छ होइन सर? एकदम तपाईँहरूको गाउँ चाहिँ एकदम मलाई मन पऱ्यो, एकदमसम्म पारिलो दामी रहेछ।
ल त्यहाँ काउली पनि भन्नु पऱ्यो, उ त्यो बुढा छ, काउली पनि भन्नु पऱ्यो होइन।
Thank you sir. अनि यहाँ चाहिँ हामी तिनवटा बाउ छोरा टुई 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 हिँडिरहेको छौँ होइन।
ल टोइटो हेरेर जाउँ, यो आलुबारी पनि खिचौँ होइन, आलुबारी पनि खिचौँ,
अब यो चाहिँ हाम्रो बहिनीको गाउँ है साथीहरू, कस्तो राम्रो ठाउँ।
आलुबारी पनि खिचौँ। हामी घुम्दैछौँ होइन।
अनि यहाँ चाहिँ नि खेतीपाती पनि हुने, अनिखेर विशेष गरी क्या राम्रो के यो काठमाडौँभन्दा नि एकदम बेटर ठाउँमा रहेछ होइन।
ढिकुरी बेसीको फाँट हो यो, ढिकुरी बेसीको फाँट,
ढिकुरे बेसीको फाँट यस्तो राम्रो। मलाई चाहिँ अब यहाँनिर चाहिँ भ्लग बनाउन एकदम मजा लागिरहेछ। हेर्नु सक्नुहुन्छ यहाँ, हेर्नु यहाँ तरकारी खेतीहरू हेर्नु है, टेलिकमहरू यहाँ, टेलिकमको टावर, आलु खेतीदेखि होइन बुवा।
बडा आनन्द छ, बसौँ बसौँ लाग्ने खालको तरकारी खेती, आलु खेती त्यत्तिकै छ, आलु खेती यत्तिकै छ। आलु एक बोरा पनि हाल्न लाउनु पर्ला जस्तो छ त्यहाँ पछि चाहिँ म बुझ्दैछु।
यहाँ बाउले, यहाँ हाम्रो बाउले चाहिँ एक बोरा आलु पनि भन्नु लाउनु पर्ला जस्तो भन्दै हुनुहुन्छ।
गाडी हाम्रो गाडी छँदैछ, हाम्रो गाडी छँदैछ।
यो चाहिँ आफ्नो गाडी छँदैछ भन्दै हुनुहुन्छ। त्यो होस्, त्यो आफ्नो ठाउँमा छ, पायो भने बाटोमा भेट्यो भने चाहिँ किनेर लानुपर्छ।
अब भएन, ऊ यहाँ छ, म छिरिहाल्छु नि, म यहाँ पहिला यहाँ काउलीको कन्ट्याक्ट गर्छु यहाँ उहाँसँग होइन।
त्यस्तो छ है साथीहरू। ल एकदम राम्रो ठाउँ है, मलाई चाहिँ यो काठमाडौँभन्दा नि एकदम मन पर्यो, एकदम राम्रो ठाउँ लागिरहेछ।
बडा आनन्दको राम्रो ठाउँ छ। ल
ढिकुरो बेसीमा चाहिँ ढिकुरो बेसीको चेलीहरू पाइयो भने चाहिँ यहाँ आएर मागेर बिहा गरेर लिएर जानुपर्छ है साथीहरू। यहाँ चाहिँ त्यस्तो छ है।
मिलाएर अब कसलाई बिहा गर्नु, अब आफ्नो दाँत खुसिसक्यो, अर्को कुरो भएन, छोरी होला होइन।
अब अरूको छोरीहरू अब बिहा भइसक्यो, बुढा भइसक्यो हाल्यो, अब कसको चाहिँ छोरी मागेर बिहा गर्नु, जमानामा आउनु पर्ने रहेछ होइन।
अनि त्यही त सबै बिहा भएको टोली मात्रै छ यहाँ, कुमार केटाहरू कोही छैन।
त्यस्तो छ, एकदम राम्रो ठाउँ, नयाँ ठाउँ, नयाँ ठाउँमा चाहिँ एकदम राम्रो लागिरहेछ। यो ढिकुरो बेसीमा आएर चाहिँ यहाँको चेलीहरूलाई मागेर लिएर ज्वाइँ बन्न चाहिँ मलाई रहर लागिरहेछ, तर के गर्नु बुढा भयो, बुढा भयो होइन हजुर। तपाईँहरूको गाउँ चाहिँ कस्तो राम्रो कि यहाँनिर, यहाँ हामी आफन्तमा आएको थियौँ। एकदम तपाईँहरूको चाहिँ ठाउँ चाहिँ साह्रो राम्रो रहेछ हौ सर, एकदम मन पऱ्यो मलाई चाहिँ।
ए हजुर गाउँ चाहिँ कहाँ हो?
मेरो त दोलखाको जिरी हो।
ए दोलखा, हाम्रो उसको काप्लेको क्षेत्र
अनि हजुर, अनि काठमाडौँबाट चाहिँ यहाँनिर त्यहाँ आफन्तकोमा त्यहाँ मेरो त्यो घरमा आएको हुँ।
आलु एक बोरा जति हाल्नु
का। ए यहाँ हाम्रै दयाराम बा किलेका
त्यहाँ
लिएर आउने।
काउली छ,
छैन मेरो त। ए यहाँ दाइ छ त, दाइ।
काउली छ। कति किलो छ?
कति किलो लाने?
किलोको कति?
70।
70।
त्यस्तो छ,
70 त काठमाडौँ दिन्छ अहिले।
यहाँ त्यहाँ हाम्रो त्यही भाउ बेचिरहेको।
हजुर सर मिलाएर गर्नु, 60मा हालिदिनु ल, 10 किलो।
त्यस्तो छ। ल हामी चाहिँ यो ढिकुरे बेसी चाहिँ साह्रै मनपर्दो ठाउँ रहेछ होइन एकदमै। साथीहरू तपाईँहरूलाई ढिकुरे बेसी चाहिँ मन पऱ्यो भने घुम्न सक्नुहुन्छ है। यहाँ चाहिँ ढिकुरे बेसीमा आउने हो भने चाहिँ एकदम आनन्दमय। पुरा धादिङतिर गएको थिएँ, धादिङ बेसी र यो नुवाकोटको चाहिँ ढुकुरे बेसी चाहिँ खास खास केही पनि फरक छैन, तर केही फरक नहुँदा पनि यो चाहिँ एकदम बेटर अनि पिसफुल विशेष ठाउँ रहेछ। साह्रो मन परिरहेछ कि मलाई चाहिँ। अब के गर्नु, आफ्नो ठाउँ यो ठाउँ मन पराएर भएन होइन, आफ्नो कर्ममा आफ्नो जन्मभूमि फरक ठाउँमा छ, अब त्यसलाई स्वीकार्नुपर्छ। त्यसो छ है साथीहरू। ल यो चाहिँ यस्तो माथि डाँडाहरू जम्मा यस्तो पिसफुल राम्रो ढिकुरे बेसीमा चाहिँ एकदमै यहाँको ल्यान्डफिल्ड अनि यहाँको चाहिँ नि यो बस्ती अनि यो खेती गर्ने तरिका एकदम मलाई चाहिँ बेस्ट मन परेको छ। ल त्यस्तो छ। ल अहिलेलाई चाहिँ मैले यहाँ यो यहाँ ढिकुरे बेसीको सानो सिन्स अप्लाई गरेँ हजुरहरूलाई। अहिले चाहिँ हजुरहरूलाई यहाँ इन्ड गर्छु है त। हस्, thank you, bye, take care.
दायाँ बायाँ केराको बोट अनि मन्द मुस्कान सहितको प्रकृति, दाहिनेतिर फुलेको तोरी अनि देब्रेतिर गहुँको बुट्टा, त्यसै गरी लर लर जुलाइएका दायाँ बायाँको यो दृश्य कति मिठो छ अनि कति राम्रो छ है। छेउबाट भर्खरै बसले मलाई सापट दिएर अघि बढेको छ, म अघि बढिरहेको छु। अघि बढ्ने क्रममा मलाई एउटा याद आउँछ कि मैले चलाएको यो गाडीमा छेउमा मेरो सानो भइदिएको भए सायद संसार फरक हुने थियो। मलाई लाग्छ मेरो जस्तै यात्रा उनको पनि होस् र एक ठाउँबाट अर्को ठाउँ र अर्को ठाउँबाट त्योभन्दा परको ठाउँ नयाँ नयाँ अवलोकन अनि नयाँ नयाँ एक्सपेरिमेन्ट अनि नयाँ नयाँ दृश्य अनि नयाँ नयाँ खोज म मात्र होइन, मेरो सानोले पनि गरून् अनि म जस्तै अरू सम्पूर्ण मानवले गरून्। अनि घुम्नुमै छ मजा, देख्नुमै छ मजा, अनि दुःख त आफ्नो मात्र होइन, आफूभन्दा पर रहेका सम्पूर्ण मानवमा पनि दुःख छ भन्ने कुरा बुझुन् भन्ने मेरो चाहना हुँदाहुँदै पनि तिमी मबाट टाढा भएको कारणले गर्दा सानो तिमीलाई लिएर हिँड्न सकिनँ। So I am very sad this time, so I am so sorry. किन भन्दा तिमी र मेरो सँगसँगै हिँड्ने अनि सँगसँगै जिउने अनि सँगसँगै खाने अनि सुख अनि दुःख सँगसँगै बाँड्ने हाम्रो भाग्यमा थिएन। त्यसैले गर्दा होला आज म एकल यात्रीको रूपमा एक्लै यात्रा गरिरहेको छु। हो, साँच्चै एक्लै यात्रा गरिरहेको छु। एक्लो यात्राको जीवन एक्लै रम्दै एक्लै रम्दै एक्लै रम्दै अघि बढिरहेछु। हो सानो, कहाँ छौ तिमी, के गर्दैछौ त्यहाँ? कहाँ छौ सानो तिमी, के गर्दैछौ त्यहाँ? यति लामो यात्रा गर्दा पल पल सम्झिरहेछु तिमीलाई, देखाउँ देखाउँ लाग्छ मैले देखेको कुरा तिमीलाई, तर सक्दिन संसार फरक भो, तिम्रो बाटो दाहिना अनि मेरो बाटो देब्रे भयो। कहाँ छौ सानो, के गर्दैछौ? म त सडके हुँ, सडकमै रमाउँछु, कहिले कहाँ कहिले कहाँ पुगेर दुःखमा पनि रमाउँछु। होला तिमीलाई पनि त मलाई जस्तै एक ठाउँबाट अर्को ठाउँमा जाने रहर, मलाई पनि त घुमाउने रहर थियो नि सानो, भाग्यमै भाग्यमै लेखिएको रहेनछ त्यसैले चित्त बुझाउँदै एक्लै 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 हिँडिरहेको छु नि त सानो। एकल यात्री भएर जीवनको यात्रा अघि बढाएको छु नि त सानो। यस्तै यस्तै नयाँ नयाँ ठाउँ अनि अदृश्य अदृश्य, तर अहिले हाल म चाहिँ अन the way बाटोमा हिँड्दा दृश्य देखिरहँदा तिम्रो याद पल पल आइरहेको छ। तिमीलाई पनि यसै गरी सँगसँगै घुमाएर लिएर चाहिँ नि तिमीलाई पनि खुसी दिन सक्नु पाए कस्तो राम्रो हुन्थ्यो भन्ने मेरो इन्टरनल माइन्डमा अर्थात् आत्मामा चलिरहँदा पनि बाध्यता छु, विवश छु। किन भन्दाखेरि मेरो यात्रा, मेरो काम अनि मेरो चाहिँ बाँच्ने आधारै यही भएको कारणले म कहिले कहाँ कहिले कहाँ कहिले कहाँ पुगिरहेको हुन्छु नयाँ नयाँ ठाउँमा। तर नयाँ नयाँ ठाउँमा पुग्दा मलाई भित्रै मनैदेखि खुसी जाग्छु कि सानो तिमीलाई पनि बिर्सेको हुन्छु, तर तिमी भइदिएको भए, तिमी सँगसँगै यो यात्रा अगाडि बढाउन पाएको भए सायद संसारमा योभन्दा बढी खुसी अरू केही हुने थिएन। कहाँ छौ, के गर्दैछौ, कसो गर्दैछौ, म के गर्दैछु भन्ने कुरा तिमीलाई देखाउन नसके पनि वास्तविक रूपमा मैले भिडियो मार्फत देखाएको छु। अनि तिमीले पनि हेर्नु, अनि तिमी पनि सँगसँगै मसँगै यात्रा गरेको आभास आफ्नो मनमा लिनु है। है त, त्यस्तै छ, चलिरहेछ जीवन, चलाउने हो, चल्ता रहेगा, चलेगा चलेगा तो चलेगा, नहीं चलेगो तो ठेलठाल करके चलना पड़ेगा। चा।